मासु भात है।
यो हिजो कसको त्यो मासु हो खास?
कुन? सो अनदर डे, मासु भातबाट सुरु भयो। अब स्कुल जाँदै हो। श्रेणहरूलाई मुभी देखाइरहेको छु, बिग हिरो 6। अब यो विक जति मुभी सबै देखाएर मुभी रिभ्यू गराएर चाहिँ नि अब प्रोजेक्ट गराउने प्लान छ। हिजो 15-20 मिनटदेखि 30 मिनटसम्म कुनै कुनै क्लासलाई देखाएको छु। कुनै कुनै क्लासलाई मैले एकदम फास्ट लगिरहेको छु, कुनैलाई आनन्द लगिरहेको छु, 5 6लाई आनन्द लगिरहेको छु, 7लाई एकदम दौडाइरहेको छु, 8लाई नर्मल स्पिडमा लगिरहेको छु। सो त्यस्तै छ। अब 9लाई चाहिँ नि छुट्टै कोर्स प्लान गर्ने पर्ने अवस्था छ। यति हो। अब स्कुल जान्छु, हेर्छु के के हुन्छ।
बाख्रा त खतरा तेलमा पकाउनु भएको भए हुन्थ्यो त अनि।
सो कचिला र रोटी है आज खाजा चाहिँ नि पेल्न सकिसकेको रहेछ। आजको खाजा चाहिँ नि चिउरा र मासुको झोल। अब राति पनि खानामा मासु नै हो आज। सो हिजो अस्ति मासु लिएर आएको थिएँ, धेरै भयो रहेछ। अनि यत्तिकै राख्दा राख्दा चाहिँ नि हल्का हल्का स्मेल चाहिँ नि आउनु थालेछ। अब त्यसलाई चाहिँ नि अब उपाय चाहिँ के लगाउनु भन्दाखेरि मासुलाई एकदम खतरै डिप फ्राई गरेर जुन हाम्रो मासु अचार बाँकी थियो त्यसमा चाहिँ नि मजाले राख्ने चाहिँ प्लान छ। अब गएर चाहिँ त्यो गरौँला। खास मासुको चाहिँ नि टन्नै परिकार बनिसकेको छ हिजो र आजमा। अनि अब चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि अब यो यस्तो तालले गयो भने त लगभग लगभग अझै 15-20 दिनको लागि मासु अचार मजाले पुग्छ। सो मासु चाहिँ खाली हुँदैन। अनि मासुको परिकार पनि धेरै छ। अब एकछिनमा किचनमा गएर चाहिँ नि देखाउँला काम गर्दै कति के के भएको छ भनेर। सो राति पनि मासु भात, यो एक प्रकारको मासु, यो अर्को प्रकारको मासु, यहाँ अर्को प्रकारको मासु छ। सर, यहाँ पनि मासु बाँकी छ सर। यो अर्को प्रकारको मासु यहाँ बाँकी छ नि सर, नखाने सर। यहाँ अर्को प्रकारको पनि मासु बाँकी छ। मासुको त प्रकार प्रकार हो नि त हाम्रो। यति जति लिउँला ल। हाँ सर, राख्ने यो केमा? अब सर ल, अब म चाहिँ नि यसरी खाने।